नमस्ते, टासी दिलेक खामरी। Welcome back to my channel Bhavana Vlog and Recipes. Guys, आज चाहिँ म बीको सब्जी बनाउन गइरहेको छु र तपाईहरुलाई आज बीको रेसिपी म देखाउने छु र आजको भिडियोलाई अन्तसम्म हेर्नुहोला अनि के कस्तो लाग्यो कमेन्टमा भन्नु नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब गरिदिनुहोला अनि फेसबुक पेजमा हेर्नुहुँदैछ भने फलो पनि गरिदिनुहोला। पहिलो पटक चाहिँ मैले यहाँनिर बी टिप्नका लागि बारीमा गएँ र अहिले भने म बीहरूलाई टिप्दैछु। आज चाहिँ हामी यो सानो खालके बीको सब्जी बनाउनेछौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, मैले बी टिपेर ल्याइसकेकी छु र अब हामी आजको रेसिपीलाई बनाउन सुरु गर्नेछौँ। पहिलो पटक चाहिँ हामी यसलाई धुनेछौँ। मजाले चिसो पानीमा धोएर चाहिँ बीहरूलाई काट्न पर्ने हुन्छ। धोइसकेपछि पहिलो पटक चाहिँ हामी यसको भेट्नुहरू निकाल्नेछौँ र सबै भेट्नु निकालिसकेपछि चाहिँ तपाईँहरूले यसलाई काट्न सक्नुहुनेछ। मैले भने चाहिँ यहाँनिर भिडियोमा देखाए अनुसार पातला पातला गरेर काट्दैछु। पातला गरेर काट्यो भने चाहिँ छिट्टो पाक्छ, तर तपाईँहरूले आफ्नै स्टाइलमा काट्नु पनि सक्नुहुनेछ। एउटा बीलाई लिएर चार भाग गरेर काट्दा पनि हुन्छ। फाइनली मैले बी काटिसकेँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। त्यसको साथै मैले यसमा लाउने मसलाहरू पनि रेडी गरिसकेकी छु। मैले आधा प्याज लिएर काटेकी छु, एउटा टमाटर, अन्त हरियो डल्ले, अनि त्यहाँदेखि अदुवा र लसुनलाई मसिनो गरेर काटेकी छु र यहाँ मसला पनि देख्न सक्नुहुन्छ। 1 चमच गोटा जिरा, 1 चमच हल्दी, 1 चमच रातो खोर्सानी, 1 चमच धनियाँ पाउडर, 1 चमच जिरा पाउडर र स्वाद अनुसार नुनलाई लिएकी छु। यहाँ कराई पनि तातिसकेको छ र म यसमा सर्सोको तेललाई राख्दैछु। तेल तातिसकेपछि माथिबाट जिरालाई पड्काउनेछौँ। त्यसको साथै अघि हामीले तयार पारेको अदुवा अनि लसुनलाई पनि राख्नेछौँ। माथिबाट खोर्सानीलाई पनि राख्नेछौँ अनि एकछिन भुटेपछि प्याजलाई पनि राख्नेछौँ। प्याजलाई ब्राउन हुन्जेलसम्म भुट्न पर्ने हुन्छ। त्यसपछि माथिबाट हल्दीलाई पनि राखेर एकछिन भुट्न पर्ने हुन्छ। माथिबाट टमाटरलाई पनि राख्दैछु। स्वाद अनुसार नुन, अघि तयार पारेको सबै मसलाहरूलाई माथिबाट राख्नेछौँ। एकछिन भुटेपछि अघि काटेका बीहरूलाई माथिबाट राखेर मसलासँग मजाले मिक्स गर्नुपर्ने हुन्छ। अब बिर्को छोपेर यसलाई 5 मिनेटसम्म पकाउनु पर्ने हुन्छ र हजुरहरूले बीचबीचमा पनि चलाउँदै गर्नुहोला। फाइनली हाम्रो सब्जी पाकिसक्यो। यहाँ हजुरले देख्न सक्नुहुन्छ, बीको सब्जी चाहिँ एकदमै टेस्टी देख्दैछ। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुनेछ। Thank you for watching.